आजको पुरुषार्थ 1627। परम शान्ति। बाबा भन्नुहुन्छ, बच्चा, अब तिमीलाई आफ्नो लक्ष्यमा पुग्नमा सफल हुनु छ र लक्ष्यमा पुग्नको लागि आधार हो तिम्रो विश्वास र धैर्यता। हेर बच्चाहरू, बाबा बारम्बार भनिरहनु भएको छ कि जुनसुकै परिस्थिति तिम्रो अगाडि आइरहेको छ त्यो केवल साना साना परीक्षा मात्र हुन् र त्यसमा प्रथम स्थान लिने वा पास हुने कुरा तिम्रो विश्वासको प्रतिशतमा भर पर्छ। विश्वास अर्थात् निश्चिन्त बुद्धि, एकदम हल्का। अब तिमीहरू आफ्नो लक्ष्यसम्म पुग्नै लागेको छौ र माया र प्रकृतिले पनि तिम्रो अगाडि झुक्नै पर्नेछ। तर त्यसअघि तिमीहरूले तिमीलाई 100% परिपक्व बनाउनका लागि तिमीमाथि केही वार गर्न सक्लान्। जब तिमी विश्वासमा रहन्छौ, बाबाप्रति समर्पित हुन्छौ, तब माया र प्रकृतिले पनि तिम्रो अगाडि समर्पण गर्न बाध्य हुनेछन्। बस तिमीहरूले विश्वासमा रहनुपर्छ, किनभने यही विश्वास नै विजयको आधार हो। त्यसैले बच्चाहरू, अब तिमी आफैको लागि सोच्न छोड, अर्थात् आउने भोलिको कुनै योजना बनाउनु पर्दैन। तिमीले केवल बाबाको श्रीमत अनुसार आफ्नो सिटमा बसेर विश्व कल्याणको कार्य गर्नुपर्छ। हेर बच्चाहरू, बितेको हिजो भूतकाल हो, त्यसबारे सोच्नु भनेको भूतहरूलाई बोलाउनु जस्तै हो र यसले तिम्रो समय बर्बाद मात्र गर्छ। अहिले त बाबा तिम्रो लागि सिधै आउनु भएको छ र तिम्रो भविष्यको बारेमा सोच्ने कार्य पनि उहाँले नै गरिरहनु भएको छ। अनि बाबासँग तिमीहरूका लागि भविष्यको the best planning छ। त्यसैले आफ्नो मन बुद्धि नलगाऊ, बाबाको कार्यमा हस्तक्षेप नगर, बाबाप्रति 100% विश्वास राख, समर्पित भइदेऊ अनि बाबाको चमत्कार हेर। तिमीहरूको ग्यारेन्टी स्वयं परमपिता परमात्माले लिनुभएका छन्। बस तिमी अहिलेको समयमा बस, आफ्नो आत्मिक स्थितिमा रह र चारैतिर शुभ भावना फैलाऊ। आफूप्रति 100% ध्यान देऊ। जुन समय जुन गुण र शक्ति चाहिन्छ त्यसैको स्वरूप रह। हरेक कुरामा आफ्नो कल्याण सम्झ। आजलाई परम शान्ति।